म चाहिँ ओहो, पानी पर्न थाल्यो।
बोल्दै बनाउनु पऱ्यो नि त। अगाडि पनि देखाउनु पऱ्यो नि त।
Yes.
बाटोमा।
बाटोमा मैले खिचेको छु।
पानी।
पानीले गइरहेछौँ चपेटी। पानीको परवाह नगरिकन विकास र म चपेटी गइरहेछौँ। हिँड्नु पाइन्छ कि पाइँदैन थाहा छैन, तर हामी जाँदैछौँ। ठुलो पानी नपर्दै भने चाहिँ हामी कुद्न सक्छौँ है, तर सानो पानी पऱ्यो भने चाहिँ हामी चपेटी जान सक्दैनौँ, हामी फर्किनु पर्छ बाटैबाट। विकासको भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। पछाडि नै छोड्यो फन पार्क, छोडिसक्यो, चपेटी लिएर जाँदैछौँ। तर पानीले चाहिँ के गर्छ थाहा छैन गाइस हामीलाई। नि गाइस, हामीलाई ऊ विकासको चस्मामा देख्न सक्नुहुन्छ हजुरले पानीहरू।
यस।
हामी पानीको पर्वाह नगरिकन भिज्दै रुच्दै भिज्दै रुच्दै हामी जाँदैछौँ चपेटी। यो चाहिँ हाम्रो विकास र मेरो फर्स्ट भ्लग हो गाइस। भ्लग गर्न आउँदैन। हामीले भ्लग चाहिँ किन गरिरहेको छौँ? हाम्रो मेमोरिजको लागि चाहिँ पछि अब मोबाइल रमाइलो हुन सकियो हुन्छ कि हुन्छ होइन। अनि युट्युबमा उयो गऱ्यो भने त जहिले तहिले रहिरहन्छ नि त। That's why we are vlogging. हाम्रो युट्युब च्यानलमा हामीले एकदमै अनि अहिले चाहिँ हामी राम्रो त। बेलडाँगी आइपुग्यो। बेलडाँगी यहाँदेखि चाहिँ कता जान्छ मलाई त थाहा छैन है,
उत्तरतिर
उतातिर। ओके,
मदन भण्डारी छोडेर हामी उत्तरतर्फ लाग्दैछौँ।
अब हामी यहाँ चपेटी जाने बाटो चाहिँ यस्तो रहेछ है। म चाहिँ पहिले एकचोटि,
यो चाहिँ रवि जाने बाटो पनि हो।
ए रवि यही बाटो जान्छ हो? ए ल, रवि जाने बाटो, चपेटी जाने बाटो यही रहेछ।
रवि जाने बाटोमा बाख्राहरू पनि पाउँदो रहेछ।
बाख्राहरू पनि पाउँदो रहेछ नि। यतिको बाटो चाहिँ पर उता रविसम्मै त छैन होला है।
कहाँ
यस्तो भए त झिलिल्ली हुन्थ्यो। रवि चाहिँ हाम्रो विकास राई पनि बसेर आउनु भएको हो। म चाहिँ पुगेको छुइनँ। रवि चाहिँ कस्तो छ?
रवि दामी छ, चिसो छ।
चिसो छ है। बाटो चाहिँ एकदम रफ हुनेवाला छ जस्तो छ। पानी चाहिँ नपर्दियो भने हुन्थ्यो। पानी पऱ्यो भने चाहिँ हाम्रो चपेटी जाने चपेटीसम्मको यात्रा खतरा रहेछ। पानी परेन भने चाहिँ यत्तिकै सानो सानो पानी पऱ्यो भने चाहिँ हामी सानो सानो पानीलाई परवाह नगरिकन we are going चपेटी। मैले हजुरहरूलाई बाटो देखाएँ, हेर्नुहोस् पछाडिपट्टि यस्तो छ बाटो। हामी र पनि गइरहेछौँ। विकास हाम्रो ड्राइभर विकास राई जहिले पनि ड्राइभर। म पहिले एकदम बाइकमा चढ्न डर लाग्थ्यो, रहेछ जस्तो छ। बाइकमा चढ्न डर लाग्थ्यो है। अहिले चाहिँ बाइकमै जानु परिहाल्यो। विकासलाई गाडीमा अलिक उयो हुँदैन, हामीले चाहिँ खासै फरक पर्दैन, र पनि बाइकमा हिँड्दा मजै हुन्छ, गाह्रो हुन्छ के हुन्छ र पनि। हेर्नुहोस् पछाडिपट्टि गाइस, बहिनीहरू पनि आउँदै हुनुहुन्छ, चपेटीमै होला। ओहो बाटो त लास्टै। अनि सुरु सुरुमा म साँच्चै एकदम डर लाग्थ्यो बाइकमा, अहिले चाहिँ म बानी भइसकिसक्यो नि। विकास एकदम फोकस हुनुहुन्छ बाइक ड्राइभिङमा। अनि म चाहिँ विकासलाई ल्याउँदैछु। यहाँ चाहिँ त्यति साह्रो भिडभाड रहेन रहेछ, त्यही भएर बोल्दै गए पनि खासै फरक पर्दैन, सुनसानै रहेछ। अघि हजुरहरूले देखि पनि सक्नुभयो बाटो कस्तो सुनसान छ भनेर। त्यति साह्रो रहेछ, तर बाटो चाहिँ बिग्रेको रहेछ, पिच अलिअलि पिच भत्केको पिच भत्केको रहेछ। यस हेर्नुहोस् कस्तो हरियाली छ, पानी परेर रोक्नु, पानी पर्ने सिजनमा हो नि त अहिले। अनि एकदमै उयो छ, हरियाली छ, पानी अलिअलि पनि पर्दैछ। पानी ठुलो नपर्दियोस् भन्ने हामी दुईजनाको कामना हो, किनभने पानी पऱ्यो भने हामीले रेनकोट पनि बोकेको छैन, हामी भिज्नेवाला छौँ। हेलो यता हेरिदिनुहोस् त एकचोटि। अगाडि झन्डै हामी झन्डै झन्डै हामी बाटो छोडेर अर्कोतिर गएको। अनि पानी नपर्दियोस्, तर यहाँ त पानी अलिक परेको छैन जस्तो। हेर्नुहोस् हजुरहरू, बाटो देख्न सक्नुहुन्छ, बाटो सँगसँगै क्यामेरा हल्लेको पनि देख्न सक्नुहुन्छ, घाचाक बाटोले गर्दा। अनि कस्तो दामी भ्यू हौ। ए पानी पऱ्यो भने हामी यहाँ बस्न पनि पाउनेछ, तर पानी अहिले परेको छैन, हामी जाँदैछौँ माथि डाँडा काँडा। मलाई यस्तो कस्तो मनपर्छ हौ। यस हो, यहाँदेखि चाहिँ अब चाहिँ राम्रो बाटो रहेछ। ए अलिकति अलिकति भए पनि राम्रो बाटो रहेछ है, बनिँदै रहेछ, राम्रो बाटो बनिँदै रहेछ।
अलिकति मात्र हो।
अब राम्रो बाटो बन्यो भने त
देशमा केही बनेन भन्नेहरूलाई यहाँ चाहिँ उदाहरण
देशमा यस्तो राम्रो बाटो बनिएको छ होइन। रवि जाने बाटो, रवि जाने बाटो ए यो नै उयो हो बाबा,
रतुवा खोलाको।
त्यो पुल बेल्टीमारी जाने बाटो हो यो।
यो रहेछ बेल्कीमारी जाने बाटो। मैले त देखेको मात्र, सुनेको थिएँ, उयो गरेको थिइनँ। यस, अलिकति भए पनि एटलिस्ट राम्रो बाटो। हेर्नुहोस् त, कस्तो हरियाली, कस्तो दामी छ। वाउ, ओहो,
चिसो चिसो
माया देऊ मलाई। के रिसोर्ट जस्तो छ त अगाडि त, के हो?
होइन, त्यो पानी ट्याङ्की हो, पानी ट्याङ्की नै जस्तो लाग्छ।
होइन? ए, ओ my God, कस्तो दामी भ्यू, वाउ। यो रतुवा खोला है। अब हाम्रो त त्यति साह्रो उयो त छैन, र पनि हजुरहरूले जतादेखि जहाँदेखि हेर्नुहुन्छ हेर्नु, यस्तो राम्रो हरियाली। आज उयो चाहिँ अलिकति मौसम त यस्तो भयो भने चाहिँ अब यहाँ तराई झापाको लागि चाहिँ एकदम बेस्ट। शीतल, गर्मीले मार्न आँटेको थियो नि आज त, तर त्यस्तो ठुलो पनि पानी परेको छैन, सानो सानो सिम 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 पानी परिरहेछ। त्यस्तो फेरि सिम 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 भन्दा भिजाउने खालको पनि होइन, हल्का। अनि र पनि हामी चाहिँ यहाँ पानी नै परेको रहेछ। हामी चाहिँ अब यसो हल्का भिजे भए पनि जाऊँ भनेर। दमको खाने पानी हो यो। ए, हामी जाँदा चाहिँ यहाँनिर चाहिँ पानी चाहिँ अहिले चाहिँ बिहान चाहिँ अलिअलि परे जस्तो देखिन्छ, बाटोहरू अलिअलि भिजिया छ। दमकको खानेपानीको उयो अरे ट्याङ्की। अनि यहाँ चाहिँ पानी परेर रहेछ। यस, हामीलाई पानी परेन भने राम्रो हुन्छ। आजको दिन त यस्तो शीतल छ नि साथीहरू, यस्तो शीतल छ नि। कस्तो दामी बाटो, यस्तै बाटो परसम्म भइदिए त कति सजिलो हुन्थ्यो, तर पनि ठिकै छ। मेरो कपाल उडाएर कस्तो काली देखेको, म यस्तो काली त छु, काली त छैन म गोरी नै हो मान्छे, र पनि काली देखिरहेछ। हेर्नु त कस्तो शीतल रहेछ बा।
कहाँ चपेटी
हामी यो यहाँ यो चाहिँ देउराली भन्ने ठाउँ रहेछ। अलिअलि चपेटी पाइने, सुँगुरको मासु सेकुवा पनि पाइन्छ कि क्या हो।
मासु।
फर्केर आऊ, घरि घरि आउँछौ, फर्केर आऊ। एक दिन शनिबार पनि, शनिबार सिधै होला हौ, माथि त होइन होला, घर जाने बाटो होला। चपेटी जाने बाटो यो हो। ए हस् हस्। अन्ध राजा रानी रिसोर्ट अरे, अन्ध कि के पऱ्यो मैले त। अनि शनिबारको दिन हामी अब आइतबारदेखि शुक्रबारसम्म त कस्तो दामी छ। अनि शनिबार अनि अब चाहिँ हामी चाहिँ कामदेखि फुर्सद।
टुरिज्म।
ला, यो पुल पनि भत्किनु लाग्ने जस्तो छ है, हिँड्न पनि डर मर्दैछ यहाँनिर त पानी उयो भइसकेको छ। अनि त्यही भएर अब हामी चाहिँ शनिबार यसो शुक्रबार शनिबारसम्म मिल्यो भने, शुक्रबार शनिबारतिर यसो कामको फुर्सद मिल्यो भने कतै गएको बेलामा चाहिँ यसो भिडियो बनाऊँ गरौँ भन्ने अब चाहिँ सोचेको होइन। त्यही पनि हेरौँ कस्तो हुन्छ के हुन्छ, हामीहरूलाई साथ दिनु होला दुईजना बुढाबुढीलाई दुई बुढा। तर बाटो त कति राम्रो पिच भइसक्यो रहेछ। यो सायद चपेटी जाने चाहिँ होला। त्यही हो गाइज, गाइज, गाइज भन्न पर्छ नि अब त हामीले। एकदमै हाम्रो लागि चाहिँ फेरि साई त होइन, लजाउने त होइन, र पनि मेरो क्यामेरा फेसमा भन्दा पनि मलाई चाहिँ यस्तो कस्तो परेको अलिक नपरेको यस्तो मेरो चाहिँ भोइस नै अर्कै सुनिन्छ क्या, बोलेर गर्न मन लाग्दैन। फोटो खिच्न त म फेरि एकदम मलाई त फोटो खिच्न पर्छ एकदम धेरै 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 फोटो खिच्नुपर्छ। मेरो पर्सनल फोटोग्राफर, मेरो ड्राइभर सबै भनेको मेरो बुढा हो नि। ला बाटोहरू बिग्रियो, बाटो अलिकति मात्र रहेछ, परैसम्म छ होला, अहिले फेरि राम्रै बनाएको छ जस्तो छ। एउटा खोला जस्तो, खोला नै हो।
कान्छा भाइ,
हामी चपेटी आइपुग्यौँ, यही हो अरे चपेटी प्रवेशद्वार।
चपेटी प्रवेश, तपाईँहरूलाई स्वागत छ।
स्वागत छ। खै के लेखेको छ, भ्रमण गरिदिनु भएको धन्यवादहरू भरे आउँदा यो चाहिँ अहिले चाहिँ यस्तो रहेछ। यो चपेटी जाने बाटो चाहिँ पिच नै रहेछ नि। हेर्नु डाँडा काँडा हेर्न मन छ भने चपेटी आउनुहोस्, अरू त खासै केही छैन जस्तो छ। र पनि अब हेरौँ त्यहाँनिर पुगेर के कसो छ, म तपाईँहरूलाई देखाउने छु साथीहरू। गाइज रिभ्यू,
रिभ्यू आउँछ, रिभ्यू हाम्रो रिभ्यू, चपेटीको रिभ्यू आउँछ
चपेटीको रिभ्यू आउँछ। होइन एउटा झोलुङ्गे पुल पनि थियो त नि, यतैदेखि हो त।
है होला उता।
सुँगुरको मासुमा पल्केर आऊ, घरिघरि आउँछौ ढल्केर आऊ। न जाऊँ न यसै पिच बाटो जाऊँ न, कता कहाँ पुग्छ। सुँगुरको मासुको कसलाई मनपर्छ है, कमेन्ट गर्नुहोला। अहिले चाहिँ यतापट्टि जाडो महिनामा एक पिकनिक खाने ठाउँ होला नि यिनीहरू चाहिँ, पिकनिक प्लेस रिसोर्ट। हल्ला गर्दै कराउँदै नाच्दै खाना पर्छ। हामी यहाँ प्रायः पिकनिक आउन पर्ला जस्तो जाडो महिनामा त। जाडो महिनामा घाम ताप्दै घरहरू पनि रहेछ। म त पहिला एकचोटि आएको हो, तपाईँ आउनु भएको थियो?
म यहाँ त निस्केको थिएँ।
ए ए ए यो बाटो चाहिँ
ओ दाइले पुरै मात्रै
बाटो ननापेर हिँड्दै हुनुहुँदो रहेछ एकजना दाइ चाहिँ, मेरै हो भन्दै। घरहरू पनि बनिरहेको रहेछ। घरि घरि आउँछु ढल्केर आऊ। यहाँनिर आउँदाखेरि त अनि उयो नै छैन जस्तो, गाडीहरू पाउँदैन, त्यो अटोहरू रिजर्भमै होला है। कस्तो दामी ठाउँ क्या। हुन त यहाँ अब हामीलाई एकछिन हेर्दा चाहिँ राम्रो लाग्ने, अलिकति अब भित्र बजारदेखि भित्र भएको कारणले गर्दाखेरि यो चाहिँ टाढो टाढो हुन्छ। भाइहरू हेलो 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 हेलो। अनि तर एकछिन एकछिन हेर्नलाई राम्रो ठाउँ। ओ आमा खोला, खोलै खोला तिरै तिर चौतारी र भिडै भिड।
यहीँसम्म मात्रै यहीँ राख न, कि उता जाउँ? अलिक राम्रो आउनु पऱ्यो है हाम्रो भ्लगमा।
म जहिले पनि विकासले मलाई फोटो राम्रो खिच्दैन भनेर रिसाउनुहुन्छ। अस्ति लुम्बिनी जाँदा पनि खुब पुरा उयो आइरहेको थियो, के पो गुनासो आइरहेको थियो, मैले भिडियो राम्रो गर्थेँ, फोटो राम्रो खिच्दिनँ अरे। तपाईँको अँ झोलुङ्गे यतादेखि जान्छ माथि जाऊँ झोलुङ्गे पुलमा।
यहाँ रहेछ नि त भेटी के अरे पुल नि कता हो?
मैले के पो फोटो नराम्रो खिच्दै पनि मैले तपाईँको भिडियो राम्रो बनाइदिन्छु ल।
यहाँबाट हो
अँ यहाँदेखि, यहीँदेखि जस्तो लाग्छ। हो हो, लुगा मान्छेको। हामी कहाँनिर आइपुग्यौँ?
यो? खोइ के river view resort,
अलिकता अलिकता बस्नु न, पछाडिपट्टि लुगाहरू।
river view resort अरे यो चाहिँ चपेटी।
रिभर भ्यू रिसोर्ट होइन, हामी we are in Chapeti. चपेटी
चस्माले मलाई सुहाएको छ,
सुहाएको छ। कस्तो चाहिँ सुहाउँदैन नि तपाईँलाई चाहिँ। अनि
सुहाउँछ नि फर्स्ट।
हामी झोलुङ्गे पुलमा जाँदै हो। चप्पलमा यस्तोमा हिँडिरहेको छु, पानी पर्दैछ नि त। यस हामी आइपुग्यौँ चपेटी।
पानी धन्न पानी परेन। यस, पानी परेन, पानी परेन। हामी आइपुग्यौँ, हामी झोलुङ्गे पुलमा छौँ। म त कति सानो रहेछु भन्ने कुरा अहिले आएर महसुस हुँदैछ क्या। हेर्नु न, मेरो यति आउँछ, तपाईँको यति आउँछ, मेरो
अझ म यहाँ तल।
ओहो, म यति सानो रहेछु नि।
हो त,
यो बाटो पनि हिँडाउँछ नि, यहाँदेखि तलको बाटो पनि उता लान्छ भन्ने जस्तो लाग्छ।
कहाँ
कोही लेख्छ
होइन, ऊ माथि चाहिँ हो क्या, उता हिँड्नु यो बाटो होइन।
यही बाटो होइन र? यो बहिनीहरूले हल्लाएर चाबी उयो हुन्छ है, झर्छ है। म डर लाग्छ मोबाइल।
हो कस्तो ढुङ्गा हेर न फेरि,
यो बहिनीहरूले हल्लाउँदैछ परदेखि। Oh my God, oh my God, कस्तो डर लाग्यो।
रतुवा खोला है यो चाहिँ।
यो ए यही अघिको खोला हो। ल म तपाईँको दामी भिडियो गरिरहेको छु है, तर अहिले एकछिनमा फोटो खिचौँ ल। ओहो, को यस्तो ह्यान्डसम ह्यान्डसम। ए डर लाग्यो, डर लाग्यो।
भ्युज हाम्रो धेरै आउने भयो।
कस्तो दामी देखेको छ नि, हेर्नु न, कत्रो ठुलो। मलाई डर लाग्यो।
डर लाग्यो my lord भन, डर लाग्यो।
हेला सरी। ओहो, तल पनि जान मिल्ने रहेछ। मलाई डर।
ल Lakshmi Limbu is enjoying. कपाल त पुरा छ त हौ, के हो आजको गेटअप फेरि यस्तो छ कि हावा पनि धेरै चलिरहेको छ आज। निकै नै मनमोहक दृश्य हो यो चाहिँ। मौसमले पनि साथ दिएको छ। साथीहरू तल पोज दिँदै हुन्छ, फोटो खिच्दै हुन्छ, को हो थाहा भएन। पुलमा धेरै भिडभाड पनि भएको जस्तो छ है त गाइज।
पानी पनि कुन बेला पर्छ
यता हेर त।
कस्तो आनन्द घाम आयो, कस्तो मजाले। तपाईँ हजुर भिडियो गर्नुहोस् अनि म पनि बोल्छु। मलाई देखाउनु। हामी चपेटी आइपुग्यौँ गाइज। यस्तो शीतल छ, यस्तो राम्रो छ भन्नाले शीतल क्या, कस्तो आनन्द आइरहेछ। झापा एकदम गर्मी छ नि त, अनि पानी पनि परिरहेको गर्मी।
ह्यान्डसम देखायो त लास्टै ह्यान्डसम। फेरि पछाडि चाहिँ लास्टै ब्युटिफुल है, मेरो बुढी चाहिँ लास्टै ब्युटिफुल है फेरि गाइज।
तपाईँ ह्यान्डसम त हुनुहुन्छ नि, अनि म ब्युटिफुल, तपाईँ ह्यान्डसम। कस्तो आनन्द आइरहेछ नि। म त साह्रै सानो रहेछु भन्ने मैले आज भिडियो गरेर मात्र थाहा पाएँ गाइस, नत्र मलाई त्यस्तो कहिले लाग्दैन थियो विकास।
भन्न विकाससँग हामी चपेटी होइन, हामी कहाँ आइरहेछौँ?
यो धुलीखेल जस्तै देखिन्छ है, धुलीखेलमा पनि यस्तै ढुङ्गा छ, तर
धुलीखेल हो। माया लभ लभ लभ।
यहाँ चाहिँ यो चाहिँ एउटा क्रोकोडाइल जस्तो पनि देखिँदो रहेछ है। ल, क्रोकोडाइल जस्तै देखिँदो रहेछ।
पागल लागेको छ कि
यस्तै खालको ढुङ्गा चाहिँ हाम्रो धुलीखेलमा पनि छ है, त्यस्तै खालको लाग्यो यहाँनिर।
हाम्रो धुलीखेलमा छ हो।
ल, हामी चाहिँ पुल पारी पुगेर फेरि फर्किँदैछौँ है।
म खेल्छु,
मेरो बुढी चाहिँ अगाडि लागिन है, मेरो बुढीलाई
डर लाग्छ।
डर लाग्यो अरे।
तर पानी अहिले त्यति साह्रो परेको रहेछ।
खोला सुसाएको आवाज एकदमै राम्रो लाग्छ मलाई। खोला बजिरहेको छ, मेरो बुढी रमाइरहेको छ। गाइज, यताबाट चाहिँ हामी रवि भन्ने ठाउँ, पाँचथरको रवि भन्ने ठाउँ जान्छौँ र धर्मगुरु फाल्गुनन्द ए आत्मानन्द बस्नुभएको लारुम्बा भन्ने ठाउँ पनि यहीँबाट जाने हो।
गाई
यही बाटो हुँदै हुँदै यहाँबाट चाहिँ खासै धेरै टाढो पनि छैन। म त धेरै 3-4 चोटि यात्रा पनि गरेको छु। एक्ज्याक्टली टाइम चाहिँ मलाई थाहा छैन, तर यहाँबाट नजिकै हामी लगभग 1 घन्टा जतिमा, 1 घन्टा पनि नलाग्ला लारुम्बा पुग्नलाई, नजिकै छ। यही बाटो पारिपट्टिबाट बाटो छ, त्यही बाटो हुँदै जाने हो।
हाँस्नुहोस् हाँस्नुहोस् अलिकति,
बढी भएन।
भिडियो गर्दैको नि कस्तो अलिक क्लियर। अब चाहिँ बल्ल यस्तो यस्तो के गरेको मेरो दिल दिल दिल
ल, हामी चाहिँ पुल पारी पुगेर फर्केको है गाइज।
फर्केको है गाई।
यहाँ चाहिँ एउटा सानो रिसोर्ट जस्तो पनि रहेछ, खानेहरू, खाजा खाने ठाउँ होइन, यसो इन्जोय गर्ने रहेछ। यस्तो रहेछ ठाउँ। लुगा सुकाएको रहेछ यहाँनिर, बस्ने ठाउँ रहेछ।
यता नदेखाउनु। रिभर भ्यू रिसोर्ट यसरी म त पुरा
घर रहेछ नि त, घर, बाँसको घर।
पोज दिइरहेको। अब हामी जाँदै फर्किँदै हो। हामीले खासै त्यति साह्रो बसेनौँ, खासै भन्दा पनि धेरै बसेनौँ हामी, किनभने हामी बिहान लोकल कुखुराको मासु र भात खाएर आएको थियौँ अनि हामीलाई भोक लागेको छैन। अब हामी जान लाग्दैछौँ। विकासले बाइक झिक्दै हुनुहुन्छ। म बसेँ ल। यस, म अब हामी गयौँ गएको।
Let's go.
भोलिपर्सि हामी गर्मी महिनामा कुनै दिन एकदम गर्मी भएको दिन हामी आएर एकदम चिल बियर खान्छौँ नि विकास। चिसो बियर म चाहिँ खाँदिनँ ल, म धुम्रपान मद्यपान गर्दिनँ।
मात्र खानुहुन्छ। म कहाँ त्यस्तो खान्छु धुम्रपान मद्यपान। हामी चाहिँ अब हामी फर्केको, मैले अघि पनि भनिहालेँ, हामीले आज बिहान लोकल कुखुराको मासु झोल लाएर मासु र भात गुवाम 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 धेरै खाएर खाएको, त्यही भएर हामीलाई भोक लागेको छैन। अब हामी चपेटीबाट फर्केको, त्यही भएर हामीले खाजा साजा खाएनौँ। कुनै दिन हामी गर्मी यस्तो घाम लागेको बेला पनि यहाँ चाहिँ शीतलै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। झुलुङ्गे पुल रहेछ, कस्तो दामी हावा चल्ने। अनि त्यति बेला चाहिँ हामी घाम लागेको बेला चाहिँ आएर एकदमै विकासले चाहिँ चिसो बियर खानुहुन्छ, मैले चाहिँ चिसो कोक खान्छु ल गाइज। म खाँदिनँ नि, तपाईँलाई थाहा छ नि होइन?
छैन।
कस्तो थाहा छैन हौ? आफ्नो बुढीको बानी बेहोरा के खान्छ के खाँदैन भन्ने थाहा पाइराख्न पर्छ है तपाईँले। विकासले जे पनि भन्नुहुन्छ हेर्नु, म खाँदिनँ साँच्ची, म धुम्रपान मद्यपान गर्नेमा पर्दिनँ होइन। अनि त्यही भएर हामी कुनै दिन आएर विकासले चिसो बियर खानुहुन्छ, म चिसो कोक खानेछु। त्यस पछाडि सुँगुरको मासु पनि पाउँछ जस्तो लाग्यो, सेकुवाहरू मोमोहरू पनि पाउँछ कि। हामीले त्यस्तो चाहिँ के पाउँछ के पाउँछ पाउँदिनँ भनेर चाहिँ हामीले त्यस्तो केही पनि बुझेनौँ, किनभने हामीलाई आज भोकै लागेको छैन। अब हामी चटपटे चाहिँ खाऊँ होला ल, पर देउरालीमा, देउराली भन्ने ठाउँ जस्तो लाग्यो, त्यहाँनिर चटपटे खान्छ। मेरो कपाल वा कस्तो दामी, आज मैले धोएर आएको नि त, अनि फरर भइरहेको छ, तर भरे लट्टा पर्छ। अब हामी गएको, कस्तो आनन्द भइरहेछ एक दिन। यो साँच्चै यो शनिबार चाहिँ एकदम रिल्याक्सिङ भयो मलाई चाहिँ एकदमै। मलाई तपाईँलाई पनि मजा भयो होला नि?
मलाई त जहिले मजा।
जहिले मजा हो नि त। अब आइतबारदेखि शुक्रबारसम्म त हामी काम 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 काम, तनाव पनि हुन्छ, काम पनि गर्नै परिहाल्यो होइन, पैसा कमाउन परिहाल्यो। भ्रमण गर्नुभएकोमा धन्यवाद अरे, welcome welcome, तपाईँलाई पनि welcome. यहाँदेखि जान्छ हो रवि जाने बाटो, लारुम्बा जाने बाटो यहाँदेखि अरे। म चाहिँ आजसम्म रवि पनि पुगेको छैन, लारुम्बा पनि पुगेको छैन। भोलि पर्सि मलाई विकासले लान्छु भन्नुभएको छ, कुनै दिन जानेछु म पनि रवि बजार घुम्नलाई हेर्नलाई कस्तो छ। अब हामी फर्किँदै गरेको, हल्का घाम पनि लाग्यो, धन्न पानी परेन। यस यस पानी परेन, पानी परेको भए त बिजोगै हुन्थ्यो। हामीले रेनकोट पनि बोकेको छैन। विकासको भ्लग हो, विकासको च्यानलमा आउँछ, तर बढी चाहिँ म बोलिरहेको छु किनभने ड्राइभर, that's why I'm मेरो इङ्ग्लिस चाहिँ राम्रो छैन, हल्का फुल्का टुटे फुटेको ग्रामर मिल्दैन मेरो प्रायः इङ्ग्लिसमा, माफ गरिदिनु होला अहिले नै। कस्तो दामी है मलाई त यस्तो। अब चाहिँ हामी हप्ताको एक दिन शनिबार चाहिँ यस्तो यस्तो ठाउँमा आनन्दको ठाउँमा जान पर्ने जस्तो मैले महसुस गरेँ। तपाईँले कस्तो गर्नुभयो? भिडियो बनाउनु पनि अब हामी चाहिँ प्रत्येक शनिबार हामी भिडियो बनाउने कोसिस गर्छौँ। तपाईँहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो पनि धेरैभन्दा धेरै हामी पनि तपाईँहरू सबैजना माझ के पो हाम्रो यस्तै यस्तै ब्युटिफुल मोमेन्ट्सहरू सेयर गर्न कोसिस गर्नेछौँ। हजुरहरूले माया गरिदिनु भयो भने हामीलाई अझ धेरै हौसला प्रदान, ए हौसला के भन्छ, हौसला मिल्नेछ, प्रदान होइन प्राप्त हुनेछ, हौसला मिल्नेछ। अनि नयाँ छौँ, थाहा छैन कस्तो के भनेर, we are trying, we are trying trying trying. अब हामी फर्केको, हामी त लगभग लगभग फर्केको भनेको होइन, मैले त अघिदेखि हामी आधी बाटो चाहिँ नभनौँ, बिच बिच बाटोमा चाहिँ आइपुगिसक्यौँ। यो खोला कस्तो हेर्नु न, यो बाटो नै छ जस्तो छ नि यो खोला, तर यो पुल हेर्नु न, उयो भत्किन्छ जस्तो, उयो यहाँ दुलो परिसक्यो। अब भोलि पर्सि यहाँनिर दुलो पर्छ, ए उयो हुन्छ यहाँ हेर्नु त, यस्तो दुलो परिसकेको छ। ठिक, तर पनि ठिकै छ, भोलि पर्सि मेन्टेनेन्स गर्न हुन्छ होला। So much relaxing. सबैजनाले हाम्रो पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
हेलो गाइस भन्ने हुन्छ, वा बहिनीहरू हो कि दिदीहरू हो थाहा भएन, उहाँहरूले पनि भिडियो बनाउँदै हुनुहुन्छ जस्तो। त्यहाँ लेखेको थियो, मलाई ठ्याक्कै थाहा छैन, देउराली भनेर लेखेको जस्तो लाग्यो। पर हामी त्यो सोधेकै दिदीकोमा खाऊँ न ल। उहाँ छ।
पैसा छ? कति छ?
पैसा हामीसँग छ नि, मसँग मोबाइलमा त्यो उयो छँदै छैन, अझ क्युआर जहाँ पनि हुन पनि सक्छ।
क्युआर
कस्तो दामी भ्यू चाहिँ देउराली भन्ने ठाउँमा आइपुग्यौँ। हामी यहाँनिर चटपट खान्छ, किनभने म चटपट नखानु, चटपटे चटपट त काठमाडौँमा भन्छ नि चटपटे। पर खाऊँ न पर, यहाँ मान्छेहरू रहेछ। अनि देउरालीको देउराली डाँडा बिरालो कसरी बिर्सिउँला।
कता
मिठो चटपटे खाँदै हुँ। कस्तो राम्रो खालको चप नि,
अस्ति नै चुनावमा जाँदा केही पर भनेर भन्दैमा म छु त
मिठो मिठो मिठो, कस्तो अर्कै खालको चप, अर्कै खालको चप।
फेरि बारीमा म ड्युटीमा थिएँ, फेरि बारीमा कसैलाई केही पऱ्यो भने भन्नु
यो चाहिँ यस्तो वाला आलुलाई काटेर अनि यो गरेर रहेछ, नभए त अर्कै खालको बनाउँछ नि त। तर यहाँ चाहिँ अर्कै खालको आलु चप क्या। अर्कोतिर त त्यो आलुलाई मसिनो बनाएर बनाएको हुन्छ नि त। यहाँ चाहिँ चपेट गर्दा
के हामीलाई कम खाने हो?
Yes! Wow! वाह, कस्तो चिसो चिसो छ मौसम। म लड्छु। ला के भयो दिदीहरूको?
के भयो?
कठिन भयो होला त्यसरी। बाख्रा छ अगाडि, रुखमा उफ्रिन्छ।
आज त राजा दिन भयो भन्यो भने साँच्ची राजा दिन भयो। हामी झापामा बस्नेहरूको लागि त, दमकको लागि त यस्तो शीतल भएको छ, यस्तो शीतल भएको छ आज त कुरै नगर्नुहोस्। बाटो बिग्रेर आयो खचाखुचुक, त्यही भएर मेरो भिडियो तल माथि माथि भइरहेछ। ठिक छ, केही छैन। बाटो यस्तो बिग्रेको रहेछ धन्न परदेखि उहाँ त्यो झन् अघि राम्रो बाटो थियो होइन, त्यहाँदेखि चाहिँ परसम्म चाहिँ राम्रो छ बाटो। यहाँ थोरै चाहिँ बिग्रेको रहेछ। ठिक छ, पछि बनिन्छ होला। आज शनिबार भएर अनि हामीले कस्तो, मलाई तपाईँहरू एउटा कुरा भन्छु ल, तपाईँलाई होइन म यहाँनिर तपाईँहरूलाई भन्दाखेरि विकासले बाटी छैन। अब एउटा कुरा भन्छु ल, त्यो विकासले पुरा सुनिराख्नु बिस्तारो। आलुचप यस्तो मिठो, तर खोर्सानी चाहिँ सरी त्यहाँको चटनी अचार चाहिँ पिरो भएको भए चाहिँ अझ दामी हुन्थ्यो। कस्तो राम्रो आलु क्या त हाम्रोतिर त आलु उसिनेर त्यसलाई मसिनो बनाएर अनि नुन खुर्सानी हालेर यस्तो त्यो गोलो गोलो बनाएर अनि बेसनमा डुबाएर उयो गरेर यहाँनिर हामीले खाएको आलुचप चाहिँ यस्तो पातलो रहेछ क्या स्लाइस चाहिँ, अनि पातलो स्लाइसमा चाहिँ अनि चाहिँ बेसनमा हो कि केमा हो बनाएर दिनुभएको थियो। अचार पिरो भएको भए चाहिँ एकदम बब्बाल मिठो हुन्थ्यो। पनि मिठो थियो, अचार पिरो नभए पनि आलुचप राम्रो थियो। नयाँ खालको आलुचप चाहिँ मैले खाएको थिइनँ काहीँ पनि। यहाँनिर चाहिँ नयाँ खालको खान पाएँ, चटपटे पनि खाएँ हामीले। पर चपेटीमा चाहिँ खाजा नखाएको थियौँ, खाजा खाएनौँ। अनि त्यहाँनिर आएर चाहिँ चटपटे र आलुचप खाएको, मिठो मिठो मिठो, दामी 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 मिठो लाग्यो। अर्कोचोटि आउँदाखेरि त्यहाँनिर फेरि पानीपुरी, ए सरी पानीपुरी भनेको चाहिँ के भएको, चटपटे र आलुचप फेरि पनि खाने। हामी बेलडाङ्गी आइपुगेन। अघि हजुरहरूले देख्नु भएको थियो होला यो रोड ठिक छ, रोड भन्न रोड छ, झन् कुनै कुनै ठाउँमा त रोड यतिको पनि छैन, अनि कस्ता कसरी हिँड्न पर्छ। यतिको त छ, यहाँनिर त रोड ठिकै छ, पिचमा हिँड्ने बानी भएको भएर होला नि त। यो भ्लग कहिले आउँछ? भरे बेलुका।
भरे
Stay tuned guys.
म भरे पढिँदैन है, पढ्ने कुरा हो।
पढ्न पर्छ, पढ्न भ्लग एकैछिन त, एकैछिन भन्दा नि एडिट गर्न टाइम लाग्छ नि त, र पनि हामी कोसिस गर्छौँ छिटै गरेर। अनि अलिअलि हामी अब चाहिँ पढ्न पनि थालेको छ अरे। ल बेलडाङ्गी बजार आइपुग्यो। यस गाइस, बेलडाङ्गी बजार।
कुराहरू
के गर्छन् हौ हाम्रा दाजुभाइहरूले, के गरेर कुदाउनुहुन्छ हौ? राम्रोसँग ड्राइभ गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भनेर हामी चाहिँ त्यसरी गर्छौँ। म विकासलाई पनि धेरै स्पिड कुदाउनु भयो भने पछाडिबाट यस्तो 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 गरेर रोक्छु, बिस्तारो कुदाउनु भन्छु। डर लाग्छ पनि, म बाइकमा खास बानी पनि थिएन। अब त धेरै सिकिसक्यो, अब त हामी त काठमाडौँ पनि बाइकमा पुगेर आयौँ। ताप्लेजुङ पाथिभरा मन्दिर पनि हामी पुगेर आयौँ। त्यही भएर म अब चाहिँ धेरै पनि बानी भइसकिसकेँ, र पनि डर त लाग्छ बाइकमा। अब बाइक भन्ने चिज होइन, अलिकति थोरै अनकन्ट्रोल भयो भने ठुलो एक्सिडेन्ट हुन्छ, त्यही भएर केयरफुल त हुन पर्यो। अनि अलिक साह्रो कुदाउनु भयो भने बिस्तारो कुदाउनुहोस् पनि भन्न पर्यो। यो चाहिँ अब दमक जाने बाटो, बेलडाङ्गीबाट दमक जाँदैछौँ हामी। आजको दिन कस्तो भएको अरे?
राजा।
राजा दिन भएको अरे। गर्मी थियो नि त, कस्तो गर्मी थियो, अनि पानी पऱ्यो। अहिले त पानी पनि त्यस्तो परेन, ठिक्कको छ। त्यो अघि हामी यता आउँदाखेरि चाहिँ सिमसिम सिमसिम सिम परिरहेको थियो र पनि हामी त्यो सानो सानो पानीलाई पनि हामीले वास्ता नगरिकन हामी आज चपेटी घुम्न जाने भनेर घुमेर गएको, घुमेर आयौँ। अहिले त पानी परेको छैन, शीतल छ। हेर्नु त पानी हरियो भएको छ, कस्तो दामी भएको छ, कस्तो दामी देखिएको, हरियो भएर रहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ बादल अलिअलि लागिरहेछ। आजको दिन कस्तो छ भन्ने कुरा। सबै त्यो रोपिसक्नु भएछ, अब त हरियो भएको छ। हजुरहरूले अन्दाजा लाउन सक्नुहुन्छ, हुन त बाइकमा हिँड्दाखेरि हावै नआए पनि एकदमै कपाल उडाउँछ, तर पनि आज चाहिँ हावा पनि चलिरहेछ, प्लस बाइकमा हिँडेर उयो पनि भइरहेछ। बाटो यहाँ त राम्रो छ। कस्तो हो काली देखेको घरिघरि म यस्तै काली छु कि क्या। फन पार्क आइपुग्यो गाइस, म हजुरहरूलाई देखाउँछु फन पार्कको बाटो। हाम्रो Damak fun park and agro tourism प्राली अरे, एग्रो टुरिज्म प्राली अरे। यहाँ त राम्रो छ, म चाहिँ छिरेको छैन, म चाहिँ आएको छैन। कुनै दिन फन पार्क पनि आउने हो हामी। फन पार्क चाहिँ त्यही त है। फन पार्क चाहिँ यस्तो हो के पो अब बनाएको हो नि त, अनि होइन बनाएकै भन्नाले नराम्रो हुन्छ भन्ने त होइन, तर पनि बनाएको हो। अनि फेरि मेन चाहिँ बच्चाहरूको लागि राम्रो भनेर भन्छ क्या।
We love nature. We love nature.
त्यस्तो बनाएको त पनि जस्तो त्यो चपेट कस्तो अरे फेरि के गर्नु अनि ठिक छ अब होइन, कुनै कुनै त बनाएकोहरू पनि राम्रो, तर फन पार्क चाहिँ विशेष गरी बच्चाहरूको लागि खेल्ने अब पिङहरू सानोतिर हो त्यस्तो छ भन्ने चाहिँ हामीले सुनेको। म चाहिँ गएको छैन, अब खै हेरौँ कुनै दिन गयौँ भने म त्यसको पनि भिडियो बनाउने छु। अनि अब हामी दमक आइपुग्न लाग्यौँ। अहिले हामी त्यो फन पार्क गरेर अब हामी भाङबारी भन्ने ठाउँमा आइपुग्यौँ गाइज। ओहो साँच्ची म यस्तो साह्रो कालो त होइन कि, तर किन यति साह्रो कालो देखाइरहेछ? मेरो नम्बर हो। यसो नबोल्नु।
बोल्दै बनाउनु पर्छ नि भ्लग।
होइन अहिले त्यो अब हामी चाहिँ मामा चोक आइपुग्यौँ। हाम्रो घर आउने गरेको, अब घर आयो हामी बस्छौँ। ओके, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्
है त गाइज।
है त गाइज।